कहिलेकाहीँ सोच्नु भएको छ, पानाहरूमा कोरिएका शब्दहरूले कसरी सिङ्गो युगको सोचलाई बदल्न सक्छन्? आजको हाम्रो यो विश्लेषणमा स्वागत छ। आज हामी एउटा यस्तो गहिरो र अथाह साहित्यको जग कसरी निर्माण हुन्छ भन्ने कुरा खोज्दैछौँ। यो यात्रा साँच्चीकै नै रोमाञ्चक हुनेवाला छ, किनकि हामीले विचारको उज्यालोले ल्याउने त्यो विशाल परिवर्तनलाई एकदम नजिकबाट हेर्नेछौँ।
अब आउनुहोस्, यसलाई अलिकति गहिरिएर हेरौँ। सामान्य लाग्ने छापिएका अक्षरहरू र किताबका पानाहरूले कसरी विश्वव्यापी स्तरमै एउटा वैचारिक क्रान्तिको सुरुवात गर्न सक्छन् होला? आज हामी मे 1971को अखण्ड ज्योति पत्रिकाको अनुक्रमणिका अर्थात् इन्डेक्सलाई एउटा ब्लुप्रिन्टको रूपमा लिएर अगाडि बढ्नेछौँ। सुन्दा सामान्य इन्डेक्स जस्तो लागे पनि यो त समाजलाई सकारात्मक रूपान्तरणतर्फ लैजाने एउटा युग निर्माणको गहिरो मार्गचित्र हो।
आजको हाम्रो यो छलफल मुख्यतया यी चारवटा स्तम्भहरूमा आधारित हुनेछ। पहिलो, अखण्ड ज्योतिको प्रकाश। दोस्रो, आत्मचेतना र आन्तरिक विजय। तेस्रो, विज्ञान र अध्यात्मको सङ्गम। र चौथो, युग निर्माणको मशाल।
सुरु गरौँ पहिलो खण्डबाट, अखण्ड ज्योतिको प्रकाश। यहीँबाट नै यो सम्पूर्ण विशाल साहित्यको जग सुरु हुन्छ।
हेर्नुहोस् है, यो अनुक्रमणिका कुनै साधारण विषयसूची मात्र पक्कै होइन। यो त एउटा यस्तो विस्तृत गाइड हो जसले अध्यात्म, जीवन व्यवस्थापन, वैज्ञानिक अध्यात्म र हाम्रा दैनिक पारिवारिक सम्बन्धहरू जस्ता हरेक कुरालाई समेट्छ। यसले प्राचीन ब्रह्माण्डीय दर्शन र हाम्रो आजको आधुनिक जीवनशैलीको बीचमा एउटा बलियो पुलको काम गर्छ, जसले गर्दा त्यो गहन ज्ञानलाई हामीले आफ्नो व्यवहारमै उतार्न सक्छौँ।
र यहाँनिर एउटा एकदमै गहिरो कुरा छ। यो वाक्य सुन्नुहोस् त, ईश्वर का प्रतिबिम्ब प्रेम है, प्रेम हृदय आलोक। यसको मतलब साँचो प्रेम र आध्यात्मिक ज्ञान नै यो सम्पूर्ण विचार क्रान्तिको मूल केन्द्र हो। जबसम्म मानिसको हृदयमा प्रेमको ज्योति बल्दैन, तबसम्म बाहिरी संसारमा कुनै पनि ठूलो र सकारात्मक परिवर्तनको कल्पना गर्न सकिँदैन भन्ने कुरालाई यसले एकदमै उत्कृष्ट रूपमा प्रष्ट पार्छ।
अब लागौँ हाम्रो दोस्रो स्तम्भतर्फ, आत्मचेतना र आन्तरिक विजय, अर्थात् आफ्नो मनमाथि कसरी विजय प्राप्त गर्ने भन्ने कुरा।
स्रोतमा एउटा एकदमै स्पष्ट र शक्तिशाली सन्देश दिइएको छ, आत्मजयी विजयी भव। यहाँ साँचो जित भनेको बाहिरी संसार वा अरू मानिसहरूलाई जित्नु होइन भनेर व्याख्या गरिएको छ। साँच्चै भन्ने हो भने वास्तविक विजयता आफ्नै मन, आफ्ना इच्छाहरू र इन्द्रियहरूलाई नियन्त्रणमा राख्नु हो। जसले आफ्नो भित्री आत्मालाई जित्छ, उसले मात्र साँचो अर्थमा जीवनलाई बुझ्न सक्छ।
यहाँ आन्तरिक अभ्यासका दुई फरक तर एकदमै सन्तुलित पाटाहरू देखाइएको छ। एकातिर त्राटक जस्ता अभ्यासको कुरा छ, जसले मनका छरिएका शक्तिहरूलाई एकत्रित र केन्द्रित गर्न सिकाउँछ। अनि अर्कोतिर पश्चाताप प्रक्रिया बन्द न कि जाए भन्ने सन्देश पनि छ। यसको अर्थ हो निरन्तर आत्मसमीक्षा र आफ्नो भावनात्मक शुद्धिकरण गरिरहनु पनि त्यत्तिकै जरुरी छ। एउटा कडा अनुशासन हो भने अर्को भावनात्मक सुधार। यो दुवै कुरा उत्तिकै महत्त्वपूर्ण छन्।
यसपछि आउँछ हाम्रो तेस्रो स्तम्भ, विज्ञान र अध्यात्मको सङ्गम। यी दुई बिल्कुल फरक जस्ता लाग्ने संसारलाई जोड्ने एउटा अद्भुत पुल।
अब यो कुरा सुन्दा अलिकति अचम्म लाग्न सक्छ। यो सन् 1971कै एउटा अनुक्रमणिका भए पनि यसमा समेटिएका विषयवस्तुहरू कति धेरै विविध छन्। एकातिर त्राटक, सम्मोहन र प्राण परिवर्तन जस्ता गहिरा आध्यात्मिक रूपान्तरणका विषयहरू छन्, अनि अर्कोतिर ठ्याक्कै त्यही समयमा क्यान्सर चाहिए तो सिगरेट पिए जस्ता आधुनिक जनस्वास्थ्यका गम्भीर चेतावनीहरू पनि समावेश छन्। यसले साहित्यको कति गजबको सन्तुलनलाई दर्शाउँछ, होइन त?
जस्तै यो वाक्यलाई नै हेरौँ, मनुष्य देहमै भरा विलक्षण विराट। यसको अर्थ हुन्छ यो मानव शरीरभित्रै सम्पूर्ण ब्रह्माण्डको असाधारण विशालता अटाएको छ। यो दार्शनिक अवधारणाले मानिसको शरीरलाई ब्रह्माण्डकै एउटा सानो रूप अर्थात् माइक्रोकॉजमको रूपमा व्याख्या गर्छ। यी लेखहरूमा रहेको ब्रह्माण्डीय सूक्ष्मताले जो कोहीलाई पनि एकैछिन रोकिएर गहिरो सोचमा डुबाउँछ।
सबै कुरा कसरी जोडिएका छन् भनेर यहाँ एकदमै समग्र विश्व दृष्टिकोण प्रस्तुत गरिएको छ। स्रोतमा प्रष्ट भनिएको छ कि अन्तरिक्षदेखि रुख वनस्पतिको जरासम्म एउटै चेतना वा आत्मा फैलिएको छ र जीवजन्तुहरूमा पनि विलक्षण चेतना हुन्छ। यसले मानव मर्यादा, प्रकृति र यो विशाल ब्रह्माण्ड एकअर्कासँग कति गहिरो र बलियो रूपमा जोडिएका छन् भन्ने कुरा हामीलाई बुझाउँछ।
र अब हाम्रो अन्तिम र चौथो स्तम्भ, युग निर्माणको मशाल। यहाँबाट हामी व्यक्तिगत तहबाट उठेर समाजको वास्तविक रूपान्तरणतर्फ प्रवेश गर्छौं।
धर्मो रक्षति रक्षतः हामीले सुन्दै आएको कुरा हो। अर्थात् जसले धर्म वा आफ्नो नैतिक कर्तव्यको रक्षा गर्छ, धर्मले पनि उसको रक्षा गर्छ। यस साहित्यले समाजको नैतिक र आध्यात्मिक पुनर्जागरणको लागि एकदमै बलियो आह्वान गरेको छ। यो एउटा यस्तो तटस्थ तर शक्तिशाली दर्शन हो जसले समाजलाई नैतिक पतनबाट जोगाउन हरेकले सत्कर्म गर्नुपर्ने कुरामा जोड दिन्छ।
यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण तर्क छ। व्यक्तिगत क्षमताभन्दा सामूहिकता सधैँ कैयौँ गुणा ठूलो हुन्छ। सोचौँ त, एउटा मात्र कोइला बोल्नु र पुरै अगेनो दन्किनुमा आकाश जमिनको फरक हुन्छ नि। हो, युग निर्माण जस्तो महान कार्यको लागि कुनै एक व्यक्तिको क्षमता मात्र कहिल्यै पर्याप्त हुँदैन। यसको लागि त सिङ्गो समुदायको असीमित शक्ति र एकता नै आवश्यक पर्छ।
अब विचार गरौँ, यो सबै कसरी सम्भव छ त? कसरी अगाडि बढ्छ यो प्रक्रिया? पत्रिकाको इन्डेक्सले "हमारा कार्यभार और उसका चार भागों में विभाजन" शीर्षक राखेर यसको लागि एउटा स्पष्ट, चरणबद्ध र व्यवस्थित दृष्टिकोण अघि सारेको छ। हेर्नुहोस्, ठूलो सामाजिक परिवर्तन कुनै जादु गरेझैँ रातारात हुँदैन। यसलाई त योजनाबद्ध र व्यवस्थित रूपमा बिस्तारै बिस्तारै अगाडि बढाउनुपर्छ भन्ने कुरा यहाँ एकदमै स्पष्ट पारिएको छ।
अन्त्यमा अनुक्रमणिकामा समावेश माया वर्माको यो एउटा लाइन हेरौँ, "तुमने क्रान्ति मशाल जलाई।" क्रान्तिको मशाल त जलिसकेको छ, तर अब यसले समाजमा थप के के कुरा प्रज्वलित गर्नेछ? यो एउटा यस्तो प्रश्न हो जसले यो साहित्यको निरन्तर प्रभावलाई मनमै गएर छुन्छ। एउटा पुरानो पत्रिकाको इन्डेक्सले पनि कसरी मानिसको दिमागमा विचारको आगो सल्काउन सक्छ भन्ने कुरा बुझेपछि पक्कै पनि यस विचार क्रान्तिको बारेमा अझै धेरै जान्ने उत्सुकता त जाग्छ नै। र साँच्चै भन्ने हो भने यो त केवल एउटा सुरुवात मात्र हो।